मलाई थाहा छ, हामी सानै हुँदा पनि लौ मधेसतिर बसाइँ सरेर जान पर्यो भन्दा बुवाले त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो। त्यसो भएपछि अहिलेको परिस्थिति जीवनको सबैभन्दा महत्त्वपूर्ण दोस्रो तत्त्व, पहिलो हावा नै हो, प्राण भनिन्छ, जसलाई हामी प्राण भनिन्छ। प्राण गयो भनेपछि मान्छेको अन्त्य भयो भनेर बुझ्छौँ हामी। दोस्रो तत्त्व पानी हो। हाम्रो शरीरको लागि सबैभन्दा नभई नहुने तत्त्व पानी हो। त्यही पानी, खाने पानीको यो साधारण सभा आज जुन आयोजना भएको छ, म सर्वप्रथम त यसको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हिजोको परिस्थिति हामीले सुन्दै आएको र अहिले प्रस्तुत भएका श्रीराम सिग्देलजीदेखि लिएर माननीय ओमकला गौतमज्यूसम्म आउँदा यहाँका हिजोका अवस्था के थिए र आज के भएको छ, हिजोको सुन्यौँ, आजको हामीले भोगिरहेका पनि छौँ, देखिराखेका पनि छौँ। यो परिस्थितिसम्म ल्याउनु हुने यसका संस्थापकदेखि हालसम्मको कार्य समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र बधाई ज्ञापन गर्न पनि चाहन्छु। साँच्चै हामीले चाह्यौँ भने केही गर्न सक्छौँ भन्ने उदाहरण यो हो भन्ने मलाई लाग्छ। मैले अघि नै निवेदन गरेँ, खानेपानीको कति महत्त्व छ। हामीले पानी पिउँछौँ, पानी खान्छौँ, त्यही पानी भगवानलाई जलको रूपमा हामीले अर्पण गर्छौँ, त्यही पानीलाई हामीले पितृको रूपमा तर्पण दिन्छौँ। हरेक चिजलाई, हरेक भगवानदेखि साना साना जीवजन्तु, रुख बिरुवा, ढुङ्गा पहाडलाई पनि सबैलाई समय समयमा पानीको आवश्यक छ। अनौठो लाग्न सक्छ, ढुङ्गालाई किन पानी चाहिन्छ? ढुङ्गालाई पनि पानी चाहिँदो रहेछ। एक अध्ययनले त्यो देखाएको छ। तपाईँ समय समयमा ढुङ्गाले पनि पानी पाएन भने, पहाडले पनि पानी पाएन भने त्यो आफै टुक्रिने, त्यो कमजोर हुँदै जाने परिस्थिति बन्दो रहेछ। हामीले घर बनायौँ भने सिमेन्ट प्लास्टर गरेको ठाउँमा खुब पानी हालेर बलियो बनाउन पर्छ नि त, त्यस्तै पहाड ढुङ्गाको लागि पनि पानी आवश्यक हुँदो रहेछ। कल्पना गर्नुहोस् त, पानी हुन्थेन भने हाम्रो जीवन, पानी बिनाको जीवन कसैले पनि कल्पना गर्नै सकिँदैन। तपाईँ बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म पानीको प्रयोग हामीले गरिराखेका छौँ, हामीसित सम्बन्धित सबै चिजमा गरिराखेका छौँ। त्यही पानीको माध्यम, हामीले पानी डाइरेक्ट पानीको मात्रै कुरा छैन, त्यही पानीको माध्यमबाट हामी खेतीपाती गर्छौँ, हाम्रा वस्तुभावलाई हामीले त्यही पानी खुवाउँछौँ। त्यसैले पानीको महत्त्व छ। तपाईँ बिहानै स्नान गर्नुहुन्छ, सूर्य भगवान त्यो तातो रातलाई पनि हामी जल चढाउँछौँ नि त। यही सूर्य सहस्रासो तेजोराशे जगतपति भनेर बिहानै बिहानै हामी जल चढाउँछौँ। कुनै यज्ञ गरिरहेछौँ, हरेक पटक हामी जल चढाउँछौँ र अन्तिममा पनि यानी कानी चपा पानी भनेर हामीले लास्ट अन्तिम भगवानलाई विदाई गर्ने काम गर्छौँ। त्यसैले पानी मानिसको जीवनमा मात्रै होइन, हरेक ठाउँमा उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले यो पानी भनेकै जीवन हो। यो पानीले जसले हामीलाई जीवन प्राप्त गर्छ त्यसको संरक्षण गर्ने, त्यसको सदुपयोग गर्ने काममा हामी लाग्नुपर्नेछ। अहिले थुप्रै चुनौतीहरू छन्, हामीले पानीको चाहिँ भण्डारण गर्न सकिराखेका छैनौँ। मेरो अनुरोध छ, अब जलवायु परिवर्तनले हामीलाई अर्को अप्ठ्यारो पारिराखेको छ। समयमा पानी परेको छैन, भएका मूलहरू सुकिराखेको अवस्था छ। जमिन मुनिबाट पनि हिजो जति सतहमा पानी आउँथ्यो, अहिले त्यो सतहमा पानी नआएको अवस्था छ। त्यसैले हामीलाई चुनौती थपिराखेको छ। हाम्रो अध्यक्षज्यूले यहाँ चुनौतीहरू ल्याउनु भएको छ। वास्तवमा थुप्रै चुनौतीहरू छ।
हामीले ती चुनौतीहरू पनि, हामीलाई यी चुनौतीहरू आउँदैछन् निकट भविष्यमा भन्ने सोचका साथ त्यसलाई पनि, त्यसको लागि पनि हामी तयारी अवस्थामा बस्न जरुरी छ। मैले अध्यक्षज्यू लगायत कार्य समितिका सबै साथीहरूलाई हार्दिक धन्यवाद अनुरोध गर्न चाहन्छु। यहाँ कार्यक्रममा अघि प्रतिवेदन अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको छ, केही प्रस्तावहरू पनि प्रस्तुत गर्नुभएको छ। साँच्चै नै यो प्रतिवेदन, यो प्रस्ताव कावासोती खानेपानीका उपभोक्ताहरूको हितमा छ भन्ने मलाई लाग्यो। मैले केही कुराहरू सुझाव दिन्छु भन्दै सोच बनाएर आएको थिएँ। अध्यक्षजीको प्रतिवेदनमा मैले सोचेका ती सुझावहरू सबै आएका छन्, त्यसैले मैले अहिले धेरै कुराहरू गरिनँ। म धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू लगायत वर्तमान कार्य समितिलाई। साँच्चै नै हामीले गर्ने काम भनेको जनताकै हितमा हो। हरेक सामाजिक व्यक्तित्वले, हरेक राजनैतिक व्यक्तित्वले, समाजको अगुवाले गर्ने काम भनेको जनताको हितमा हो। हामीले एउटा सङ्कल्पका साथ अगाडि बढेका छौँ। यो समाजले हामीलाई विश्वास गरेको छ, यत्र खानेपानीका उपभोक्ताहरूले हामीलाई विश्वास गर्नुभएको छ। यो मान्छेले, यसको नेतृत्वमा भएको कार्य समितिले हाम्रो हितमा काम गर्छ भन्ने विश्वासका साथ यो कार्य समिति बनेको छ। अध्यक्ष बनाएका छन्, सचिव, उपाध्यक्ष, सचिव बनाएका छन्। त्यसैले त्यो जसले हामीलाई विश्वास गरेको छ, त्यो विश्वास गर्ने जनतालाई जहिले पनि विश्वास जित्ने, उहाँहरूको भरोसा टुट्न नदिने जिम्मेवारी भनेको नेतृत्वको हो, चाहे राजनैतिक होस्, चाहे सामाजिक होस्, जोसुकै भए पनि यो प्रतिवेदनले मलाई चाहिँ साँच्चै नै यो कार्य समितिले जनताको हितमा, अघि सल्लाहकारजीले नै भन्नुभयो हामीले यस्तो सल्लाह दियौँ भनेर, हो सल्लाहकारहरूको पनि काम त्यही हो। सही सही सल्लाह जुन नेतृत्वको, जसको सल्लाहकारहरूले राम्रा सल्लाह दिन्छन् त्यो सफल पनि भएका छन्, होइन भने कहीँ न कहीँ गलत हुने काम होइन। अहिले हामीले देखेका छौँ मुलुकको अवस्था, कहीँ न कहीँ हामी चुकेकै हौँ, राजनीतिक हिसाबले हामी चुकेकै हौँ। हामीले जनतालाई भरोसा, जुन भरोसा दिन सक्नु पर्थ्यो हामीले नसकेकै हो, स्वीकार्नुपर्छ। हाम्रा कमी कमजोरीहरू हामीले स्वीकार्नुपर्छ। त्यसैले आगामी दिनमा पनि अझै कसरी राम्रो गराउन सकिन्छ भनेर अघि बढ्ने हो। विकास, मैले भन्दै आएको छु, विकास र निर्माण भनेको कुनै व्यक्ति विशेषको पनि हुँदैन, कुनै राजनीतिक दलको पनि हुँदैन। विकास निर्माण समग्र सबैको हो। त्यसैले हामीले गर्ने विकास निर्माणमा, हामीले गर्ने सहयोगमा, हामीले गर्ने काममा, हामीले गर्ने प्रगतिमा कुनै राजनीतिक गन्ध आउन हुँदैन, कहीँनिर दलगत गन्ध आउन हुँदैन, कहीँ जातीय वर्गीय गन्ध आउनु हुँदैन। हामीले कसरी सेवा गर्न सक्छौँ त्यतातिर लाग्नुपर्छ। हाम्रो ठाउँमा बाहिरका मान्छे कोही आएर एकदम पुरै विकास गर्देला भनेर दिमागमा राख्यौँ भने हामी गलत हुन्छौँ। होइन, हाम्रो काम हामी आफैले गर्ने हो, तपाईँले गर्ने हो, मैले गर्ने हो, अर्कोले गर्ने हो, हामी गर्न सक्छौँ, हामीले गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्यौँ भने साँच्चै नै हामीले यो जिल्लालाई राम्रो जिल्ला, नमुना जिल्ला बनाउन सक्छौँ। त्यसैले पनि त्यतातिर सकारात्मक सोचको हिसाबले अगाडि बढ्न म सबैलाई अनुरोध गर्दै फेरि पनि यो कार्यक्रम यति महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभयो, अघिल्लो वर्ष पनि गर्नुभएको थियो, म आउन सकिनँ। यो महत्त्वपूर्ण कार्यक्रमको निमन्त्रणको लागि कार्य समितिका अध्यक्षज्यू, कार्य समिति परिवारलाई हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्दै, तिहार नजिक नजिक आछ, अब भोलिबाट त सायद घरभित्रै पस्छ होला। म यो तिहार, छठ पर्व लगायत सबै पर्वहरूको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।